Hello friend, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि पनि तपाईहरु सामु मैले मेरो नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि जो जो नयाँ भ्युजरहरू हुनुहुन्छ, जसले मेरो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अनि मेरो चाहिँ अलिकति मलाई चाहिँ सन्चो छैन, अलिकति घाँटी दुखेर स्वर चाहिँ राम्रो भइरहेन, भाँचिरह, गला सुकिरह नि त, त्यही भएर त्यति राम्रो छैन, अलिक बोल्न नि गाह्रो भइरहेछ आज। अनि तपाईहरुलाई चाहिँ आज म के भन्न चाहन्छु भने, मेरो भिडियोहरूमा चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियो एकदमै मन पराइदिइरहनु भएको छ, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईहरुले यसरी नै मलाई माया, सपोर्ट, साथ दिनुभयो भने चाहिँ मलाई पनि एकदमै अब अझ जागर लाग्छ नि त। अनि त्यही भएर तपाईहरुको यस्तो माया सपोर्ट चाहिँ मलाई सधैँभरि रहिरहोस्, यति भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अब चाहिँ आजको भिडियो सुरु गरौँ है। अब चाहिँ खानालाई आज चाहिँ मसँग खानामा चाहिँ के रहेको छ भन्दा, यहाँ रहेको छ झोल मोमो। यो चाहिँ बफ झोल मोमो हो। मलाई चाहिँ झोल मोमो एकदमै मनपर्छ। अनि त्यसपछि यहाँ रहेको छ 3X Korean noodle. अनि त्यसपछि रहेको छ यता सलाद भइहाल्यो, लेमन र मुला छ। अनि त्यसपछि यहाँ चाहिँ गर्मी एकदमै, काठमाडौँमा चाहिँ गर्मी बढिरहेछ अहिले। अनि त्यही भएर एकदम धेरै गर्मी भएको कारणले मैले चाहिँ आज बनाना लस्सी लिएर आएको छु। गर्मीमा त लस्सी खाएकै राम्रो हो नि त होइन। ल अब चाहिँ मैले सुरु गरेँ है। एकदमै स्पाइसी छ यो त। मैले चाहिँ करेनबाट स्टार्ट गरेँ है। एकदमै स्पाइसी छ झोल मोमो। झोल मोमो चाहिँ एकदम बेस्ट। मुखमा अट्दैन हौ यो त। अम्मे, यो साग चाहिँ मलाई एकदमै मनपर्छ। मैले चाहिँ पहिला पहिला त्यति धेरै खान्थेन, मैले पनि यसरी नै अब अरूहरूले खाएको एकदमै राम्रो लागेर अनि मैले पनि कस्तो हुन्छ भनेर ट्राई गरेको। यो चाहिँ काँचै खानालाई नै एकदम मिठो के। मेरो भिडियोमा चाहिँ अहिले एकदम राम्रो राम्रो रिभ्यूहरू आउन थालेको छ।
राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ, राम्रो राम्रो कुराहरू सेयर गरिदिनुहुन्छ, त्यही भएर म चाहिँ एकदमै खुसी छु। तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई एकदमै जरुरत छ अहिले चाहिँ। तपाईँहरू यसरी नै साथ दिनुहोला सधैँभरि, यही भन्न चाहन्छु म चाहिँ। एकदमै अमिलो। झोल मोमो चाहिँ अझै जाडोको लागि बेस्ट हो। मैले चाहिँ गर्मीमा नि मिठो लाग्छ मलाई चाहिँ झोल मोमो चाहिँ। तर चाहिँ खान मजा आउँदैन के। आज त त्यति धेरै बोल्न पनि सकिरहेको छैन नि त, अनि कस्तो आवाजहरू पनि सानो आइरहेको होला जस्तो लागिरहेको थियो। लस्सी, बनाना लस्सी म आफैले बनाएको घरमै, एकदम दामी भएको छ। एकदमै मिठो। साथीहरू, मैले सबै खानेकुराहरू कम्प्लिट गरिसकेँ, मैले सबै खानेकुराहरू खाइसकेँ। एकदमै यम्मी बनेको थियो। पिरो चाहिँ एकदम, झोल मोमोमा पनि एकदमै स्पाइसी, धेरै पिरो थियो। अब गर्मीमा त झन् कुरै नगरौँ, एकदमै मुख अहिलेसम्म पोलिरहेछ। मैले यत्रो लस्सी खाइसकेँ, अहिलेसम्म पोलिरहेछ, मुख वरिपरि सबै पोलिरह। अब आजको भिडियो चाहिँ यति नै, बाँकी फेरि पनि म अर्को भिडियोहरू तपाईँहरू सामु लिएर आइहाल्नेछु। तपाईँहरूले मेरो भिडियो यसरी नै हेरेर मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अनि मलाई फिडब्याकहरू दिन नबिर्सिनुहोला। यस्तै यस्तै राम्रो राम्रो कमेन्टहरू गर्न नभुल्नुहोला। अनि जो जो पनि अब मेरो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यही इन्ड गर्छु। Thanks for watching. Bye bye लाफाहरू।